दर्शकवृन्द नमस्कार। मेक्लाजुङ अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतावृन्दहरूमा म सनम माखिम लिम्बूको तर्फबाट न्यानो अभिवादन। सदाझै आज पनि तपाईँहरू समक्ष विभिन्न घटनाक्रम अनि विभिन्न विषयवस्तुहरूलाई लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
केसले कस्तो मोड लिन आँटेको छ भने 27 तारिक चाहिँ ममता के अरे आफ्नो काम गर्ने नर्सिङ होमबाट निस्केर एउटा सेडान अननोन नजानेको ड्राइभर साइबर कोही चिनेको छैन, त्यो गाडी साडी कहीँ केही थाहा छैन, त्यो गाडीमा चढेर उनी त्यहाँदेखि हराइन्, घर आएकी छिनन्, मरेकी छिन् कि बाँचेकी छिन् कि बा कसैले किडन्याप गरेर राखेको छ कि कहीँ छिन् कि के थाहा भन्ने तरिकाले अब अहिले केस त्यतातिर मोड्न खोजिरहेको छ उसले। होइन, उसले आफूलाई धेरै बाटो ठानेर हामीलाई धेरै मूर्ख ठाने हो कि के हो होइन। तर अब कानुन त्यति साह्रो अन्धो पनि नहोला, किनभने अहिलेसम्मको अपडेटहरू सबै कुराहरू त राखेकै होला होइन, त्यो पछि आउँछ होला। हामी धेरै प्यानिक भएर यस्तो र उस्तो नभनौँ। अब 27 तारिक उतै उतैबाट हराएको भन्छ, बोराहरू कसैले आएर हालेर लान, एउटा बच्चाको आमा हो, आमा आउँदैन बच्चा खोज्दै।
ममता काफ्लेको केसमा न मनासस पुलिसले लास भेटाएको छ न सास भेटाएको छ। केस जटिल बन्दै गएको छ। यसमा चाहिँ अब अनुसन्धानको सुरुको कुराहरू अहिलेसम्म हेर्दाखेरि नरेशले यो केसलाई चाहिँ डाइभर्ट गर्न खोजेको देखिन्छ। जस्तो न्युयोर्क टेक्सास देखाउने, फोन ड्यामेज गर्ने, ऊ आफै गयो होला भन्ने जस्तो कुराहरू देखाउन लागेको देखिन्छ। अब यो रगतका धब्बाहरू यो सबै आइसकेको छ। अब कतिले चाहिँ जुलाई 27 मा कारमै गएको भन्ने कुरा पनि आएको छ। जति कुरा आए पनि अब प्रश्न चाहिँ धेरैले चाहिँ नाडियातिर तेर्साएका छन्। नाडिया र नरेश बिचको सम्बन्ध के हो त? कि त यो नरेश र नाडियाकै प्लानिङ त होइन, प्लानिङ अनुसार सर्च कार्यदेखि लिएर सबै कार्य भएको त छैन, गोफनदेखि लिएर सबै कुरा भन्नेहरूको जमात पनि सोसल मिडियामा धेरै नै छ। तर मनासस प्रहरीले चाहिँ यसलाई पनि एउटा अनुसन्धानको दायरामा ल्याउनुपर्छ। नरेश र नाडिया बिचको सम्बन्ध के हो, कस्तो कस्तो खालको कम्युनिकेसन तिनीहरूको बिचमा भएको छ त भन्ने कुरा चाहिँ मनासस प्रहरीले हेर्नुपर्ने देखिन्छ। अनि दोस्रो कुरा, नाडिया चाहिँ यो नेपाली समाजबाट तर तर हुनुको कारण के होइन? उनले चाहिँ आफैले मात्रै सर्च गरेको हो, नेपाली समाजभन्दा छुट्टै भन्ने, नेपाली समाजसँग नगर्ने, बरु अर्को समाजसँग चाहिँ नजिक हुन, यसको रहस्य के हो भन्दा यो क्राइम सिनहरूको थ्योरीहरू चाहिँ कस्तो हुन्छ भन्दा लास्टमा मात्रै सस्पेक्ट थाहा हुन्छ कि it might be होइन। प्रहरीको अनुसन्धानको दायरा त्यहाँ पनि हेर्नुपर्छ। किन भन्दा कतिपय कुराहरू चाहिँ यो सोसल मिडियामा मिसइन्फर्मेसन पनि छ। सोसल मिडियामा सबै कुराहरू ठ्याक्कै यही आउँछ भन्ने कुरा होइन। तर प्रहरीले चाहिँ नाडिया र अर्को अर्को लेडिज पनि छन् भन्ने चाहिँ मैले सुनेको थिएँ होइन। यो दुइटै लेडिज प्लस यिनीहरूको चाहिँ एटलिस्ट एक वर्षको कन्भर्सेसन चाहिँ यिनीहरूले प्रहरीले हेऱ्यो भने चाहिँ केही अनुसन्धान चाहिँ अर्को बाटोतिर चाहिँ जान सक्छ है। यो त के भन्दा बिग प्लानिङ, कसरी सबुत चाहिँ हाइड गर्ने र यो केसलाई चाहिँ डिसमिस गराउने, त्यसमै नरेश चाहिँ एकदमै आफ्नो दिमाग लगाएको जस्तो छ। किन भन्दा एउटा सबुत त भेटिन्छ नि त, अहिलेसम्म त सबुत भेटिएको छ, ब्लडको ऊहरू भेटिएको छ, त्यसले गर्दा त लास त भेटेको छैन, लास कहाँ छ त भन्ने कुरा हुन्छ नि त। त्यही भएर नरेश एक्लैले छोरी हेरेर यो लास थन्क्याउने काम एक्लैले चाहिँ सम्भव छैन। त्यही भएर नरेशलाई साथ दिने कोही न कोही चाहिँ छ कि। यो चाहिँ मनासस प्रहरीको अनुसन्धानकै दायराको एउटा टपिक हो, तिनीहरूले त्यो हेर्नै पर्छ।
شوف، أنا اللوفر أبو ظبي هذا أعتبره بيتي الثاني.
طبعا أبو حسين فنان ويحب كل الفنون.
هذا التمثال.
ममता काफ्लेको केस अब कालो गाडीतिर सोझिएको छ। नरेशका वकिलहरूले यो कालो गाडी सम्बन्धी सम्पूर्ण विवरण र प्रहरीले अहिलेसम्म यो केसमा सङ्कलन गरेका सम्पूर्ण तथ्य र प्रमाणहरू आफूहरूले हेर्न पाउनुपर्ने र त्यो आफूहरूलाई उपलब्ध गराउन भन्दै आज कोर्टमा एउटा हियरिङ मागेको थियो नरेशका वकिलहरूले। त्यसमा आंशिक सुनवाई गर्दै जजले यो कालो गाडी सम्बन्धी विवरण र त्यस्तै गरी प्रहरीले पहिलो पटक नरेशको घरमा गएर सोधपुछ गर्दा भएका कुराकानीका भिडियोहरू उसका वकिलहरूलाई उपलब्ध गराउन आदेश दिएको खबर छ। अब यो कालो गाडी जुलाई 27 तारिक रातको करिब 10 बजेतिर ममता काफ्ले यस्तै कालो गाडीमा आफूले काम गर्ने हस्पिटलबाट गएको भन्ने खबर छ। त्यो कालो गाडी कसको थियो, किन आयो, कसरी आयो र त्यो कहाँ गयो, एउटा रहस्यको पाटो अहिलेसम्म बाहिर आउन सकेको त छैन, तर प्रहरीले यो सम्बन्धी सम्पूर्ण विवरण चाहिँ सङ्कलन गरिसकेको हुनुपर्छ। रातको करिब 10 बजेतिर ममताले आफू कामबाट छुटिसकेपछि उबर अर्डर गरिन्। त्यसपछि त्यो उबरलाई क्यान्सल गरियो र अर्को एउटा कालो गाडी आएर त्यहाँबाट ममता गइन्। यो भन्दैमा ममता काफ्लेलाई यो कालो गाडीले कतै लगेर गायब बनायो अथवा उनी सुनियोजित रूपमा कसैसँग गइन् भनेर जसरी अहिले नरेशका वकिलहरूले यहाँ घटनालाई ट्विस्ट गरेर तथ्य र प्रमाणहरूलाई निस्तेज पारेर यो घटनालाई एउटा नयाँ रङ्ग दिन खोजेका छन्, त्यो अत्यन्त गलत छ। ठिक छ, ममताले उबर क्यान्सल गरिन्, किन गरिन् त? अब कहिलेकाहीँ उबर आउन धेरै ढिला गरेको हुनसक्छ, कहिलेकाहीँ ट्रिप अर्डर भइसकेपछि पनि उबरका ड्राइभरहरूले आफै क्यान्सल गरिदिन सक्छन्। त्यसपछि उनले अर्को लिफ्ट अथवा ट्याक्सी अथवा अन्य कुनै साधनलाई बोलाएर त्यहाँबाट गएको हुनसक्छ। र त्यहाँ वरिपरि भर्जिनियाका विभिन्न ठाउँका सडकका इन्टरसेक्सनहरूमा भएका क्यामेराहरूले यो गाडीलाई अब पत्ता नलाउने भन्ने त कुरै छैन। यसका लाइसेन्स प्लेट, यो गाडी चलाउने ड्राइभर को थियो, कस्तो रङको थियो, सम्पूर्ण यसको विवरण प्रहरीलाई प्राप्त भइसकेको हुन्छ। र अब नरेशका वकिलहरूले यहाँनिर भन्न खोजे अनुसार यदि ममतालाई सकुशल ल्याउन सकियो भने त्योभन्दा खुसीको विषय त के नै हुन्छ र। तर प्रहरीले अहिलेसम्म गरेका अनुसन्धान र सङ्कलन गरेका प्रमाणहरूले उनी करिब करिब जीवित छैनन् भन्ने जसरी प्रहरी प्रमुखले त्यहाँ बताइसकेका छन्, यसले के देखाउँछ भने नरेशका वकिलहरूले यो घटनालाई तोडमोड गरिकन दोष जति अब सबै यो कालो गाडीतिर लान खोजेको हो कि, उता घरबाट बरामद गरिएका तथ्य र प्रमाणहरूलाई निस्तेज पार्न खोजेको हो कि होइन, यहाँ त आशंका एकदमै देखिन्छ। तर अब यो घटना सम्बन्धी सम्पूर्ण फेरि अर्को हियरिङ यो सेप्टेम्बर 16 छ भन्ने छ, त्यसपछि अरू के के हुन्छ हेर्दै जाउँ। र अहिलेलाई चाहिँ घटना सम्पूर्ण रूपले यो कालो गाडीतिर मोडिएको छ। अब let's see guys what happens. म तपाईँहरूलाई नयाँ नयाँ अपडेटहरू दिइरहन्छु गाइज, किप वाचिङ।